त्यो ढुङ्गा खस्छ फेरि।
मान्छेलाई रमाइलो भइरहेको छ।
यो अब कि गाडी हो कि ढुङ्गा?
यहाँबाट निस्केर बाकस हुने 3जना थियो, उहाँहरूको भनाइअनुसार पनि एक दर्दनाक घटना छ। अब यो विशेष गरी यो इलाकामा त्योभन्दा त्यो समय यहाँ लगभग हामीले 1:30 बजेको आकलन भयो यो घटना घटेको। त्योभन्दा अगाडि 10-11 बजीतिर नै मुगलिनबाट प्रहरी ट्राफिक प्रहरीको टोली समेत आएर यो ठाउँमा डोजरहरू लगाएर सफा गरेको अवस्था पनि रहेछ। पानी परिरहेको बेलामा अलि लेदो बग्या भएर सफा गर्दै गर्दै गयो। लास्टमा फेरि त्यो समयमा 1:30 बजीतिर पनि पुनः आयो भन्ने, अब आएर यसरी पुनः आउन सक्छ भन्ने त थियो। यद्यपि अब पहिरो बग्ने क्रम थियो अनि सफा गरे गयो। अनि फेरि पछि कुन अब अलिक रातिको समयमा 1-2 बजे भन्ने छ, अहिले 1:30 बजे 2 बजे समय चाहिँ फेरि यो पहिरो आएर क्रस हुन लागेका दुईवटा बसहरूलाई चाहिँ त्यही स्पटबाटै यो नदीतर्फ बगायो भन्ने पनि आयो। त्यही खबर अनुसार अहिले सबैजना हामी आयो, जिल्ला सुरक्षा समिति पनि यहाँ हुनुहुन्छ र सडक विभागको डोजरले अहिले काम गरेर अहिले फेरि बाटो खोलेको पनि छ। र यो दुःखद घटना चाहिँ भयो।
अब यो तल हामीले नदीमा हेर्ने अथवा खोज्ने अब के हुन्छ? अब गोताखोरको टोली आउँदैछ कि के छ अब अलिकति?
यसमा यो एक्सपर्टिज विज्ञ टोलीहरू आउँदै हुनुहुन्छ भन्ने छ। विशेष गरी कुरिनटारबाट गोताखोरको टोली आउँदैछ भन्ने यहाँ आउँदै।
अहिलेसम्म अवस्था त अज्ञात नै छ होइन सर?